वर्तमान।
वर्तमान काल हुन्छ। हुन्छ भन्ने सामान्य वर्तमान कालले कुनै पनि काम हुन्छ। जस्तो राम जान्छ, रामले खान्छ, म जान्छु, ऊ जान्छ, यस्ता वाक्यहरू यहाँ भन्छ। दोस्रो के रहेछ?
Present continuous tense.
Continuous, CONTINUOUS, continuous tense.
Tense.
भनेपछि प्रेजेन्ट टेन्सकै प्रकार हो यो। यही हुन्छ, भइरहेको छ, भएको छ, हुँदै आइरहेको छ, होइन, कुन कुन टेन्समा पर्छ भनेर छुट्याउन खोजेको मात्रै हो। कुनै काम हुन्छ भन्दाखेरि सामान्य वर्तमान कालको प्रयोग हुन्छ। यसलाई इङ्ग्लिसमा सिम्पल प्रेजेन्ट Present tense भनिन्छ।
Present tense.
अब हामीले सिम्पल प्रेजेन्ट टेन्स त पढ्छौँ नै, प्रेजेन्ट टेन्स मात्रै चारवटा छ, होइन, चारवटा छ। सो यसमा हामीले के के हो त त्यो चारवटा सिम्पल प्रेजेन्ट टेन्स भन्दा हुन्छ भन्ने टेन्सलाई हामीले सामान्य वर्तमान काल, इङ्ग्लिसमा सिम्पल प्रेजेन्ट टेन्स। त्यसै गरी नेक्स्ट अब के हो, दोस्रोमा जाउँ हामी, भइरहेको छ। भइरहेको छलाई के भन्ने? Present continuous tense. यसलाई के भन्दो रहेछ? अपूर्ण
वर्तमान काल।
अपूर्ण वर्तमान काल, अर्थात् काम के छ? अपूर्ण छ है, काम सकिएको छैन। सामान्य भनेको त सामान्य रूपमा कुनै काम हुन्छ, जस्तो हामी रातिमा सुत्छौँ, सामान्य वर्तमान काल भयो, कुनै काम हुन्छ हो। रामले बिहानमा सधैँ चिया पिउँछ। Ram always drinks tea in the morning. Ram मलाई देखेर खुसी हुन्छ। Ram becomes happy to see me. रामले सधैँ गृह कार्य गर्छ। के भन्ने ल भन्नुहोस् त ल। रामले सधैँ गृह कार्य गर्छ।
Ram
Ram always
Ram
does homework.
Does homework. Okay. उसले रक्सी पिउँछ, आदत। He drinks alcohol.
He drinks Alcohol.
सामान्य वर्तमान कालले कुनै काम हुन्छ भन्ने जनाउँछ। He drinks alcohol, उसले रक्सी पिउँछ, कसैको आदत जनाउँछ यसले। कुनै कुनै ध्रुव सत्य कुराहरू जनाउँछ यसले। जस्तो कसैको आदत भन्नाले, जस्तो हरिले रक्सी पिउँछ भन्दा हरि ड्रिङ्क्स अल्कोहल, आदत जनायो। डेली रुटिन जनाउँछ यसले है, डेली रुटिन सधैँभरि। जस्तो the school opens at 10 o'clock, school 10 बजे खुल्छ भन्दा के भन्ने? The school
The
school open
opens at
open
10 o'clock.
At 10 o'clock हो। यस्तो नियमित हुने कामहरू, जस्तो बस काठमाडौँको लागि 5 बजे छुट्छ साँझमा। The bus leaves
The bus leave
जस्तो पोखरा अथवा the bus leaves Surkhet at 5 o'clock for Kathmandu. यस्तो रुटिनहरूमा हुन्छ यो। कुनै काम हुन्छ जो दैनिक रुटिन हुन्छ नि। आमाले भात पकाउनुहुन्छ सधैँभरि, आमाले भात पकाउनुहुन्छ, आज पनि पकाउनुहुन्छ, भोलि पनि पकाउनुहुन्छ भनेपछि त्यो आमाको काम भात पकाउने छ भने my mother cooks rice भन्ने हो। कुनै काम नियमित रूपले आज हुन्छ, भोलि हुन्छ, यस्तो एउटा क्रमबद्ध रूपमा हुन्छ।
सर।
यस्ता यस्ता वाक्यहरू भनेको यो यहाँ पर्छ सिम्पल प्रेजेन्ट टेन्स।
सर।
हजुर।
अनि जस्तै अब यसमा चाहिँ अब सूर्य सधैँ पूर्वबाट उदाउँछ भन्नु पर्यो भने?
भेरी नाइस, युनिभर्सल ट्रुथ भन्छ यसलाई।
त्यो
युनिभर्सल ट्रुथहरू सबै सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। जस्तो the sun
simple present.
मेरो दिमागमा यही आइरहेको थियो।
हो, the sun rises in the east. The sun rises in the east, सूर्य पूर्वबाट उदाउँछ। यस्तो खालको जो ध्रुव सत्य कुराहरू हो। The stars are in the sky, ताराहरू आकाशमा हुन्छन्।
ताराहरू आकाशमा
Are in the sky. The moon is in the sky हो, the moon is in the sky. The moon moves round the sun, चन्द्रमा पृथ्वीको वरिपरि घुम्छ। The sun moves round the sun. The earth moves round the sun. The earth moves round the sun. सूर्यको वरिपरि पृथ्वी घुम्छ। यस्ता कुनै काम हुन्छ, ध्रुव सत्य कुराहरू होइन, जो
पानी 100 डिग्रीमा उम्लिन्छ।
पानी 100 डिग्रीमा उम्लिन्छ। Water boils at 100 degree Celsius.
100।
Celsius.
Water freezes at 0 degree Celsius.
0 degree Celsius.
हो, यस्ता खालका सामान्य सत्यहरू, जस्तो काठ पानीमा तैरिन्छ, वुड फ्लोट्स अन वाटर, कुनै काम हुन्छ भनेको यस्तो हुन्छ। ठिक छ, हामीले यसको सिम्पल प्रेजेन्ट टेन्सको कस्ता कस्ता वाक्यहरू बन्छन्, कस्तो कस्तो अवस्थामा सिम्पल प्रेजेन्ट टेन्स हामीले युज गर्ने, त्यो हामी त्यसलाई प्रयोग गर्ने नै छौँ। र हियर अब हामीले पहिला यो हुन्छ भनेको के हो, होइन, भइरहेको छ भन्नाले के बुझिन्छ, भएको छ भनेको के, हुँदै आइरहेको छ भन्नाले के के हुन्छ, यसलाई हामीले हजुरहरूले पनि अलिअलि आवश्यकता अनुसार नोटमा यसो टिप्दै जानुहोला। अलिअलि टिप्दै, हामीसँग नोट पनि छ, तर त्यो नोटभन्दा यसरी छलफल गरेर बोर्डमा लेखेको बुझ्न सजिलो हुन्छ। अब हामीले भइरहेको छ भन्ने बित्तिकै कुनै काम जस्तो वर्तमान समयमा भइरहेको छ अथवा कुनै काम हुँदैछ। अपूर्ण वर्तमान काल भनेको के हो? भइरहेको छ।
अहिले पढिरहेका छौँ तर सकिएको छैन।
सकिएको छैन। अपूर्ण भनेको त्यो हो, पूर्ण भएको छैन, होइन? अपूर्ण भनेकै के हो त? कुनै काम भइरहेको छ तर पूर्ण भएको छैन, अपूर्ण वर्तमान काल भइरहेको छ। जस्तो पानी परिरहेको छ, होइन? जस्तो भाइले होमवर्क गृह कार्य गरिरहेको छ, बहिनी सुतिरहेकी छ, यस्ता वाक्यहरू यहाँ पर्छ। कुनै काम भइरहेको छ। त्यसै गरी अर्थात् भइरहेको छ भन्दा अहिले हामीले यति मात्रै बुझौँ, धेरै टाढा नजाउँ। कुनै काम हुन्छ भन्ने बित्तिकै त्यो के रहेछ? Simple present tense. यसलाई सामान्य वर्तमान काल, यो भनेको हुन्छ। अहिले यति बुझौँ, यसलाई हामीले अलग अलग पढौँला, केही छैन। त्यसै गरी कुनै काम भइरहेको छ भनेपछि number 2,
Present continuous.
Present continuous tense, अपूर्ण वर्तमान काल भनेको भइरहेको छ। ल, प्रेजेन्ट टेन्स चारवटा है, सबैमा यही हुन्छ, सिम्पल, कन्टिन्युअस। अब नम्बर 3 मा के होला? ल ल सक्नुभयो?
Present perfect.
चार रह्यो। Present, PRESENT, present perfect Tense.
Perfect.
Tense.
ल, ऊ हामी थ्रीमा छौँ है त, यहाँ आयौँ हामी। भएको छ भन्छ यसलाई।
भएको छ।
अब यसलाई भएको छलाई यो कुन काल भन्दो रहेछ?
पूर्ण।
पूर्ण वर्तमान काल।
पूर्ण वर्तमान काल। यसमा कुनै काम भइसकेको हुन्छ र त्यसको पूर्ण वर्तमान काल भनेको भएको छ भनेको कस्तो हो भने कसैले खाना खाइसक्यो र अर्को पटक खाने बेला भएको छैन, है? कसैले खाना खायो, जस्तो हामीले मानौँ अहिले त अब साँझ बेलुकी छौँ हामी, नेपालमा त बेलुकी छ अहिले हामी, जस्तो क्यानाडा लगायतमा उहाँ जस्तो अनन्त सरहरूको बिहान भइसकेको छ। अब हामीले बेलुकीको खाना खाइसकेको छौँ नि अहिले, होइन? अहिले अरू कुनै खाने मन छैन नि। हो, यस्तो अवस्थामा कुनै काम भएको छ भनेको, जस्तो मैले भात खाइसकेको छु, मैले भात खाएको छु, मैले भात खाएको छु, यस्तो भन्नु पर्यो भने कुनै काम भइसक्यो तर त्यसको असर पछिसम्म छ भने यस्तो भन्ने हो। प्रेजेन्ट पर्फेक्ट टेन्स भएको छ भनेको त्यस्तो हो, कुनै काम भइसकेको छ भनौँ न, भइसकेको छ। र अरू कुरा जस्तो विगतको अनुभव जनाउने, काम त पहिले भयो, जस्तो म पोखरा गएको छु, 10 वर्ष अगाडि गएको अनुभव छ। जानु त पोखरा 10 वर्ष अगाडि गयौँ हामी, तर पोखराको बारेमा मोटामोटी पोखरा यस्तो छ भन्ने कुरा हाम्रो माइन्डमा छ, हामीसँग त्यो अनुभव छ भने यस्तो अवस्थामा पनि हामीले म पोखरा गएको छु भन्न सकिन्छ है। म पोखरा गएको छु, मसँग पोखरा गएको अनुभव छ। जस्तो हामीले कुनै बेला बाघ देख्यौँ, मानौँ चिडियाखानामा बाघ देख्यौँ, अब हामीले त्यो अनुभव देखेको अनुभव हामीले बताउनु पर्यो भने मैले चिडियाखानामा बाघ देखेको छु अथवा मैले बाघ देखेको छु। त्यसरी कुनै काम भएको छ, पहिले भइसकेको हुन्छ र त्यसको अनुभव पछिसम्म हुन्छ भने यसलाई भन्नु के भनिँदो रहेछ त? प्रेजेन्ट पर्फेक्ट टेन्स भनेको कुनै काम भएको छ, यसलाई पूर्ण वर्तमान काल। अब अर्को के होला? हुँदै आइरहेको छ।
हुँदै आइरहेको छ।
ल, के भन्ने, कुन टेन्स भन्ने होला यसलाई?
Present perfect continuous tense.
हो, यसलाई हामीले के नाम राख्छौँ त? Present, PRESENT, present perfect continuous, CONTINUOUS, continuous tense भन्छौँ यसलाई।
Continue.
कुनै काम भइरहेको छ, हुँदै आइरहेको छ, पटक पटक हुँदै आइरहेको छ, अहिले भइरहेको अवस्था होइन यो, हैन? यसलाई भन्छ हामीले अविच्छिन्न भन्ने गरिन्छ। अविच्छिन्न के भन्ने होला?
वर्तमान काल।
वर्तमान काल। मतलब यसको अर्थ हुँदै आइरहेको
छ।
हुँदै आइरहेको छ भन्छौँ हामी यसलाई। कुनै काम पटक पटक हुँदै आइरहेको छ, हैन? जस्तो उसले रक्सी पिउँदै आइरहेको छ भन्नु पर्यो भने हामीले के बुझ्नु पर्यो? उसले विगतदेखि पटक पटक पिउँदै आइरहेको छ, अहिले नपिरहेको अवस्था पनि हुनसक्छ। जस्तो ऊ यहाँ बस्दै आइरहेको छ भन्नुको मतलब विगतदेखि अहिलेसम्म बस्दै आइरहेको छ भन्ने बुझ्नु पर्यो। कुनै काम हुँदै आइरहेको छ भनेको प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स। यसरी कुनै काम हुन्छ भन्नाले कुन टेन्स हुँदो रहेछ? प्रेजेन्ट टेन्सको कुन? Simple present tense. भइरहेको छ भन्नाले के बुझिन्छ?
Present continuous tense.
Present continuous tense. भएको छ भन्दा
Present perfect tense.
Perfect. Present perfect tense.
tense. र हुँदै आइरहेको छ भन्दा
Present perfect continuous tense.
present perfect continuous tense भयो।
Present perfect continuous tense.
ओके, हुँदै आइरहेको छ भन्दा प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स। ल नेक्स्ट, अब हामी नेक्स्टमा जान्छौँ।
Pass.
ल प्रेजेन्ट टेन्स, प्रेजेन्ट टेन्स अन्तर्गत first simple present. Okay, ल नम्बर 1 मा सिम्पल प्रेजेन्ट टेन्स है त।
Simple present.
सिम्पल प्रेजेन्ट टेन्स यसले के जनाउँदो रहेछ?
हुन्छ, कुनै काम
सामान्य वर्तमान काल हुन्छ।
हुन्छ, कुनै काम वर्तमान समयमा हुन्छ भन्ने जनाउँछ यसले।
हुन्छ।
सिम्पल प्रेजेन्ट टेन्सलाई के भनिन्छ?
Simple present.
सामान्य वर्तमान काल।
सामान्य
सामान्य
वर्तमान
वर्तमान काल।
काल। यसले के जनाउँछ? कुनै काम वर्तमान समयमा
हुन्छ।
हुन्छ।
हुन्छ। यसले कुनै काम वर्तमान समयमा हुन्छ भन्ने जनाउँछ। र जस्तो अब यसमा सुरुमा के हुन्छ होला? यहाँ सब्जेक्ट हुन्छ।
Subject.
ओके, यसमा कुनै काम वर्तमान समयमा हुन्छ भन्दा हामीले जस्तो यता स्ट्रक्चर मानौँ, STRUCTURE structure, र हामीले भनौँ सेन्टेन्स बनाउँ है त, SENTENC sentence. Structure र सेन्टेन्स बनाउनु पर्यो भने जस्तो स्ट्रक्चरमा यहाँ के हुन्छ? हुन्छ भन्दा subject plus V1 V5 plus object,
Object.
यो स्ट्रक्चर। यसलाई हामीले के भन्छौँ? अफर्मेटिभ स्ट्रक्चर भन्छौँ। ओके, अफर्मेटिभ। सब्जेक्ट भनेको जसले काम गर्छ, अब्जेक्ट भनेको जसमा काम हुन्छ।
जसमाथि काम हुन्छ।
ल जस्तो एउटा वाक्य बनाउँ न, ल हुन्छ भन्ने अर्थमा, जस्तो रामले अङ्ग्रेजी सिक्छ भन्नु पर्यो, के हुन्छ होला? कुनै काम हुन्छ।
Ram learns English.
Ram learns English.
सब्जेक्टमा हामीले राम लिनु पर्यो, Ram, okay, LERNS learns English भनेको रामले अङ्ग्रेजी
सिक्छ।
सिक्छ, रामले अङ्ग्रेजी सिक्छ। Subject plus V1 V5 plus object भयो, कुनै काम हुन्छ भयो। अब हामीले सधैँ हुन्छ मात्रै त भन्दैनौँ नि, हुँदैन पनि त भन्नु पर्ला। यस्तो अवस्थामा यो के हुन्छ? नेगेटिभ हुन्छ।
नेगेटिभ।
नेगेटिभमा सब्जेक्ट भर्ब 1 छ भने हामीले के राख्ने?
Do.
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 Verb 5 छ भने
Does.
Does.
Does. भर्ब 1 छ भने हामीले do, verb 5 छ भने does plus not plus V1 plus object भन्छ। अब नेगेटिभ बनाउनु पर्यो, हामीले कसरी बनाउन सक्छौँ?
Ram doesn't learn English.
Ram does not learn English.
Does not learn English. Negative. रामले अङ्ग्रेजी सिक्छ भन्दा राम लर्न्स इङ्ग्लिस। रामले अङ्ग्रेजी सिक्दैन भन्दा Ram does not learn English.
Does
Learns छ भने हामीले डज not learn गर्नु पर्यो। रामले अङ्ग्रेजी सिक्दैन भयो। ओके, सिक्दैन, रामले अङ्ग्रेजी सिक्दैन। म अङ्ग्रेजी सिक्छु भन्दा के भन्ने?
I learn
I learn English.
I learn English.
रामसँग LERNS learns, आईसँग हामीले I learn English भन्नुपर्ने हुन्छ। र म अङ्ग्रेजी सिक्दिनँ भन्दा?
I don't learn English.
I do not अथवा I don't learn English. म अङ्ग्रेजी सिक्दिनँ। र इन्ट्रोगेटिभ बनाउनु पर्यो भने इन्ट्रोगेटिभ बनाउँदा अब हामीले के गर्छौँ? डु डजलाई अगाडि लिन्छौँ, हो, do डजलाई अगाडि, त्यसपछि सब्जेक्ट, त्यसपछि भर्ब वान, त्यसपछि अब्जेक्ट।
Does Ram learn English?
Do does अगाडि आउँछ, त्यसपछि सब्जेक्ट, त्यसपछि भर्ब वान, त्यसपछि अब्जेक्ट। हो, अर्थात् डज अगाडि आयो। ओके, हजुरले भने जस्तै के आउँछ अब अगाडि? डज आउँछ।
Ram.
रामले अङ्ग्रेजी सिक्छ भन्दा राम लर्न्स इङ्ग्लिस। रामले अङ्ग्रेजी सिक्दैन, Ram does not learn English. रामले अङ्ग्रेजी सिक्छ भन्दाखेरि के हुन्छ?
Does Ram learn
Ram learn English?
Does Ram
रामले अङ्ग्रेजी सिक्छ भन्दा डज राम लर्न इङ्ग्लिस भयो। के रामले अङ्ग्रेजी सिक्छ भने पनि हुन्छ। यसरी रामले अङ्ग्रेजी सिक्छ भन्दा राम लर्न्स इङ्ग्लिस। रामले अङ्ग्रेजी सिक्दैन, Ram does not learn English. के रामले अङ्ग्रेजी सिक्छ? डज राम लर्न इङ्ग्लिस हुने गर्छ। अर्को के हो? नेगेटिभ
Interrogative.
Interrogative.
कसरी बनाइन्छ negative interrogative?
Do does को पछाडि
Do does plus Subject plus not plus V1 plus object, यसरी बनाइन्छ।
Not.
अथवा don't doesn't पनि गर्न सकिन्छ। ओके, don't doesn't पनि गर्न सकिन्छ, बट हामीले यहाँ के गर्नु पर्यो? Don't doesn't पनि गर्न सकिन्छ, सब्जेक्ट पछि नट राख्न पनि सकिन्छ। यो डज राम लर्न इङ्ग्लिस भनेको रामले अङ्ग्रेजी
सिक्छ
सिक्छ भनेर क्वेसन गरेको हो, सिक्छ भनेर क्वेसन गरेको। अब सिक्दैन भन्नु पर्यो भने यो हुन्छ, के हुन्छ सिक्दैन भन्दा?
Doesn't Ram learn English?
Negative Interrogative. Does Ram not, does Ram not learn English हुन्छ।
Ram not learn
के हुन्छ? Does Ram not learn English हुन्छ। रामले अङ्ग्रेजी सिक्दैन भन्दा।
यो कस्तो नमिलेको जस्तो हुन्छ कि डजन्ट राम भन्दा राम्रो सुनिन्छ।
यो नटलाई अगाडि ल्याउन पनि सकिन्छ हैन?
Doesn't
डजन्ट राम लर्न इङ्ग्लिस पनि गर्न सकिन्छ, नटलाई अगाडि लिन पनि सकिन्छ। र अर्को अब के हो? डब्लुएच क्वेसन हो नि। कसरी बनाउने WH question? WH
WH अगाडि do does
word plus do does
subject
does plus subject plus verb one. ल, रामले के सिक्छ भन्नु पर्यो भने के हुन्छ होला? रामले के
Why does Ram learn?
What does Ram learn?
What does Ram learn?
Learn.
What does Ram learn?
Learn.
रामले के सिक्छ? What does Ram learn? ल, यसरी यो सिम्पल प्रेजेन्ट टेन्समा पाँच प्रकारको वाक्यहरू बन्छ। WH word plus do does plus subject plus verb one. रामले के सिक्छ भन्दा what does Ram learn?
कतिवटा स्ट्रक्चर्स हुँदो रहेछ सिम्पल प्रेजेन्ट टेन्समा? जम्मा
पाँचवटा।
पाँच प्रकारको स्ट्रक्चर्स हुन्छ र यसले कुनै काम हुन्छ, जस्तो यसले कुनै आदत जनाउँछ। ओके, आदत जनाउँछ। अब यो पनि हामी लेख्न सक्छौँ। जस्तो अब सिम्पल प्रेजेन्ट टेन्सको खासमा प्रयोग कस्तो अवस्थामा हुन्छ त? सिम्पल प्रेजेन्ट टेन्स, ल सिम्पल प्रेजेन्ट टेन्सको यसको प्रयोग कस्तो अवस्थामा गर्ने? जस्तो सिम्पल प्रेजेन्ट टेन्स भनेको सामान्यतया subject plus verb 1 verb 5 plus object हो नि, यसको अफर्मेटिभ हो यो। अफर्मेटिभ भनेको के हो? Subject plus verb 1 verb 5 plus object. यसले के जनाउँदो रहेछ? कुनै काम हुन्छ भन्ने जनाउँदो रहेछ हो। यो एउटा फर्स्ट स्ट्रक्चर हुन त यस्तो पाँचवटा स्ट्रक्चर हुन्छ। अफर्मेटिभ एएफएफ भनेको के हो? एएफएफ भनेको वाक्यका प्रकार पाँचवटा हुन्छ।
अफर्मेटिभ।
हामीले यो पनि बुझ्नुपर्छ। जस्तो अहिले हामीले एएफएफ लेख्यौँ भने फेरि यो एएफएफ भने के हो भन्ने फेरि क्वेसन आउन सक्छ। अफर्मेटिभ हुन्छ वाक्य। वाक्य कति प्रकारको हुन्छ? सामान्यतया टेन्सको हामीले अध्ययन गर्नुभन्दा पहिला वाक्य पाँच प्रकारको, एउटा अफर्मेटिभ सकारात्मक वाक्य भन्ने हुन्छ। हामीले जहाँ टेन्समा एएफएफ जहाँ जहाँ लेखिएको हुन्छ त्यो भनेको अफर्मेटिभ हो, सकारात्मक। यसले कुनै काम हुन्छ, यहाँ भइरहेको छ, भएको छ र अर्को के जनाउँछ? हुँदै आइरहेको छ भन्ने जनाउँछ।
हुँदै आइरहेको।
चारवटा प्रेजेन्ट टेन्समा चारवटा, यहाँ त अब हुन्छ भन्ने भयो अफर्मेटिभ। यहाँ हुन्छ भन्यौँ नि हामीले। यो सकारात्मक वाक्य भनेको सिम्पल प्रेजेन्ट टेन्समा कति प्रकारको वाक्य? सबै टेन्समा है, 12वटै टेन्स, सिम्पल प्रेजेन्ट टेन्स मात्रै होइन। Present continuous, present perfect, present perfect continuous, चारवटै सिम्पल प्रेजेन्ट टेन्समा पाँच प्रकारको वाक्यहरू बनाउनु पर्ने हुन्छ। ल यहाँ चाहिँ सिम्पल प्रेजेन्ट टेन्समा यो एएफएफ भनेको के रहेछ?
Affirmative.
Affirmative. भनेपछि एएफएफ भनेको के रहेछ?
अफर्मेटिभ।
अफर्मेटिभ। ल अफर्मेटिभ भन्नाले सकारात्मक वाक्य।
सकारात्मक वाक्य।
सकारात्मकमा के हुन्छ होला? कुनै काम हुन्छ,
हुन्छ, खान्छु, जान्छु टाइपको।
खान्छु, जान्छु, कुनै काम हुन्छ। ल अर्को वाक्य कुन वाक्य बन्छ होला सिम्पल प्रेजेन्ट टेन्समा हामीले बनाउन सक्ने वाक्य?
Subject plus is am are plus noun.
Subject plus verb 1 verb 5 मै जाउँ अहिले। अर्को वाक्य कुन हो?
नेगेटिभ।
नेगेटिभ। नेगेटिभ भनेको कस्तो वाक्य?
नकारात्मक।
नकारात्मक। यसलाई छोटकरीमा के भनिन्छ?
एनजी।
एनइजी।
NAG N.
एनइजी। यसले सिम्पल प्रेजेन्ट टेन्समा के जनाउँदो रहेछ? अघि हामीले प्र्याक्टिस गरेको थियो।
नकारात्मक।
हुँदैन।
हुँदैन। हुँदैन भन्दा यो हुँदो रहेछ। हुँदैन, यहाँ पनि पूर्ण विराम लाग्यो। हुँदैन। जस्तो रामले अङ्ग्रेजी सिक्छ भन्दा अघि हामीले के भनेको थियौँ?
Ram learns.
Learns
Ram learns English.
Ram learns English.
कुनै काम हुन्छ भयो। रामले अङ्ग्रेजी सिक्छ भनेको हुन्छ भयो। रामले अङ्ग्रेजी सिक्दैन, काम हुँदैन। के भनेको थियौँ? Ram does not
Ram does not learn.
Ram does not learn English.
learn English. हो, त्यो नेगेटिभ भएको थियो। अर्को के थियो?
Interrogative.
INTRROGATIV Interrogative, INT भन्ने थियो।
Interrogative.
त्यसलाई हामीले के भन्यौँ?
प्रश्नवाचक।
प्रश्नार्थक वाक्य भन्छौँ।
प्रश्न।
यसले के जनाउँछ? जस्तो रामले अङ्ग्रेजी सिक्छ, के रामले अङ्ग्रेजी सिक्छ भन्दाखेरि
सोधाइमा।
Does Ram learn English?
Does Ram learn English भनेको यो के हो? कुनै
Interrogative.
क्वेसनमा।
हुन्छ,
क्वेसन।
प्रश्न
प्रश्न।
हुन्छ भनेर प्रश्नवाचक चिन्ह। सिक्छ, सिक्दैन, सिक्छ, रामले अङ्ग्रेजी सिक्छ भएको थियो नि अघि।
हुन्छ।
रामले अङ्ग्रेजी सिक्छ भनेको हुन्छ भयो। रामले अङ्ग्रेजी सिक्दैन, हुँदैन। रामले अङ्ग्रेजी सिक्छ, के रामले अङ्ग्रेजी सिक्छ? अर्को अब के रामले अङ्ग्रेजी सिक्दैन भनेर क्वेसन सोध्नु पर्यो भने त्यस्तो क्वेसनलाई के भनिन्छ?
त्यसो भए
Negative interrogative.
Negative interrogative.
Negative
Interrogative negative.
Interrogative.
INTERROGATIV negative interrogative, NEG INT।
यसलाई के भनिन्छ? नकारात्मक प्रश्न। नकारात्मक प्रश्न जनाउने वाक्य, नकारात्मक प्रश्न जनाउने, जस्तो हुँदैन, हुँदैन, यस्तो हुन्छ है त। हुँदैन भन्दा यो भयो। जस्तो रामले अङ्ग्रेजी सिक्छ, रामले अङ्ग्रेजी सिक्दैन, रामले अङ्ग्रेजी सिक्छ, रामले अङ्ग्रेजी सिक्दैन, यस्तो हुन्छ। र अर्को के हुन्छ?
WH
question. यसलाई हामीले WH प्रश्न भन्न सक्छौँ। के भन्न सक्छौँ? WH प्रश्न। यसले फेरि डट डट हुन्छ भन्ने, डट डट हुन्छ क्वेसनमा। डट डट हुन्छ भन्नुको मतलब जस्तो रामले के सिक्छ अर्थात् के हुन्छ, राम कहाँ जान्छ, के कहाँ किन हो। WH वर्ड्सहरू छ नि 9वटा, अस्ति हामीले एक दिन छलफल गरेको थियौँ। WHO WHOM whom, WHOSE whose, WHAT what, WHEN when, WHERE where, WHICH which, WHY why, HOW how गरेर 9वटा WH question बनाउँदा 9वटा WH words प्रयोग हुन्छ। यसरी WH प्रश्न, WH question गरेर हामीले 5 प्रकारको वाक्यहरू बनाउन सक्छौँ। हेर्नुहोस् है त, अफर्मेटिभ, नेगेटिभ,
इन्ट्रोगेटिभ, नेगेटिभ,
हुन्छ हुँदैन, फेरि पनि हुन्छ क्वेसन, हुँदैन हुन्छ। ल क्वेसन कति नम्बरबाट सुरु हुँदो रहेछ? 3बाट।
3 नम्बर।
1 र 2 त हुन्छ हुँदैन मात्रै भयो, बाँकी क्वेसन मार्क हुँदो रहेछ तिनटामा, हुन्छ हुँदैन डट डट हुन्छ, 3वटा क्वेसन, 2टा अफर्मेटिभ नेगेटिभ। यसरी वाक्यको प्रकार 5 प्रकारको हुँदो रहेछ। ल अब यो पछि हामीले यसलाई सरसर्ती हामीले सेन्टेन्स बनाउन सक्छौँ। जस्तो रामले, जस्तो हरिले अफर्मेटिभ भनौँ है त, ल AFF affirmative हो। अर्को के भन्यौँ हामीले?
नेगेटिभ।
नेगेटिभ।
अफर्मेटिभ पछि
नेगेटिभ।
जी, NEG भन्दा यो नेगेटिभ, अफर्मेटिभ नेगेटिभ। अर्को के हुँदो रहेछ?
Interrogative.
INT interrogative. अनि अर्को
Negative interrogative.
Negative interrogative.
अर्को WH।
WH
अर्को WH question. यसरी कति प्रकारको हुँदो रहेछ? 1
5 प्रकारको,
2 3
3, अब यसलाई 4 र यहाँ 5 भयो। ल जस्तो अब हामीले कुनै एउटा वाक्य, एउटा कुनै वाक्य लिन सक्छौँ। जस्तो उसले भात खान्छ भन्दा के भन्ने?
He eats rice.
He eats
rice.
Rice. यो भनेको के भयो? उसले भात
खान्छ
भयो, सकारात्मक, पूर्ण विराम। He eats rice. अब खान्न भन्दा के गर्ने?
He doesn't eat rice.
Does not eat rice.
He does not
eat rice.
Eat rice.
उसले भात खान्न भन्दा does not eat. Does not eat भनेको खान्न। यस्तो वाक्य नेगेटिभ भयो। यहाँ पूर्ण विराम, यहाँ पनि पूर्ण विराम राख्न सक्छौँ हामीले, हैन? He eats rice भनेको उसले भात खान्छ। उसले भात खान्न भन्दा he does not eat rice. अब उसले भात खान्छ त भन्दा नेगेटिभ, त्यसपछि इन्ट्रोगेटिभ के गर्ने? अगाडि
Does he eat rice?
Do or
does राख्ने।
Does he eat rice?
Does he eat rice?
Does he eat rice?
Does he eat rice भन्नु। अब नेगेटिभ इन्ट्रोगेटिभ बनाउँदा does he not
Doesn't he eat rice?
Does not eat rice?
Does he Does he not eat rice? अथवा के पनि गर्न सक्छौँ हामीले? डजन्ट पनि गर्न सक्छौँ है।
Doesn't he eat rice?
यो डज र नटलाई एकै ठाउँमा मिसाउन पनि सक्छौँ हामी।
डजन्ट गरेर सजिलो।
Doesn't he
Eat rice.
Eat rice.
Eat rice पनि गर्न सकियो। Doesn't he eat rice?
यो त सुन्दा चाहिँ सजिलो भएको, does he not eat rice भन्दा doesn't he eat Rice भन्दा।
Doesn't he? एकदम राम्रो। अब उसले के खान्छ भन्नु पर्यो भने
What does he eat?
What does he eat?
What does he
Does he eat?
What does he eat?
eat? What does he eat?
Eat.
यसरी अब हामीले यसको प्रयोग गर्दा सुरुमा के हुँदो रहेछ? अफर्मेटिभ। अफर्मेटिभमा के हुँदो रहेछ त? Subject plus V1 V5 plus अब्जेक्टले कुनै काम हुन्छ भन्ने
जनाउँछ।
जनाउँदो रहेछ। हुन्छ। अब यसको प्रयोग कस्तो अवस्थामा? कुनै काम हुन्छ। ल हामी यसो टर्न वाइज गरौँ न। ल
Okay.
ल प्रिया म्याम, ल हजुरबाटै केही वाक्य बनाउनु है त। जस्तो नेपालीमा कुनै एउटा वाक्य हजुरले बनाउन सक्नुहुन्छ, हजुरले बनाउनुहोस् ल। कुनै काम हुन्छ, जस्तो सीताले केही स्याउहरू किन्छिन्, किनिन् होइन है त। सीताले केही स्याउहरू किन्छिन् भन्दा के भन्ने हामी?
सीता
या सीता
बाई ए होइन क्या?
Buy.
Sita
Sita buy some apple हो कि क्या? होइन, होइन।
ठिक छ, सीताले भयो ल।
सीता बाई सम एप्पल होइन है, होइन।
Sita BUYS buys
Buy some apple.
buys
Some apples.
some apples भन्ने, APPLES apples.
Some apple.
Sita के भयो? काम गर्ने व्यक्ति, जसलाई हामी सब्जेक्ट भन्छौँ, SUB भनेको सब्जेक्ट। सीतासँग verb 1 or verb 5 BUYS buys भयो।
Verb.
Sita buys some apples के भयो? अब्जेक्ट भयो।
केही स्याउहरू।
केही स्याउ, सीताले केही स्याउहरू किन्छन् भन्दा Sita buys some apples.
Some apple.
अर्थात् हामीले के गर्नु पर्दो रहेछ? सुरुमा के हुँदो रहेछ? सब्जेक्ट हुँदो रहेछ।
सब्जेक्ट.
यहाँ सब्जेक्ट हुँदो रहेछ। त्यसपछि के हुँदो रहेछ? भर्ब 1 वा Verb 5।
Verb.
Verb 5.
अनि के हुँदो रहेछ?
Object.
Object हुँदो रहेछ। यसरी तिनवटा खुड्किलो पार गर्यो भने अनि वाक्य बन्दो रहेछ। Subject plus V1 V5 plus object. जस्तो हामी
पोखरा जान्छौँ।
हामी बजार जान्छौँ भन्नु पर्यो। ल हामी बजार जान्छौँ।
We go market.
We go.
We go.
हामी भन्दा के गर्ने? सब्जेक्ट पहिला we, त्यसपछि हामीले
We goes
Verb.
जान्छौँ।
जान्छौँ।
Verb 1.
Go हुन्छ, go.
Verb one. We go.
Verb हुन्छ।
Go.
Go, we go.
We go.
अब्जेक्टको स्थानमा to market.
To market.
Market हैन, यो भयो। त्यसै गरी तिमी एउटा किताब एउटा कलम किन्छौ, तिमी एउटा कलम किन्छौ भन्नु पर्यो। ल अब तिमी भन्दा त यहाँ उइले त काम गरेन।
You.
You.
You भयो हैन। तिमीलाई के भन्छ? You subject हो नि त।
एउटा कलम।
जसले काम गर्छ subject.
You buy a pen.
You buy a pen.
You buy a pen. ल पहिलो, अब हामी दोस्रो खुड्किलोमा जानु पर्यो, भर्बमा जानु पर्यो। हेर्नुहोस् है, भर्ब 1 या भर्ब 5। जस्तो अब किन्छौलाई हामीले के भन्छ? किन्नु क्रिया भनेको बियुवाई, किन्छौ भनेको यहाँ दुईटा लाग्छ, एउटा बियुवाई बाई भर्ब 1, अर्को बियुवाइएस बाइज Verb 5।
Buy.
ल बाई र buy and buys, which one is correct?
Buy.
एउटा कलम बाई।
तिमी भनेपछि यु, एउटा कलमसँग मतलबै छैन, युसँग मतलब छ।
You.
युसँग बाई हुन्छ। I, we, you, they हिजो छलफल गरेको थियौँ नि हामीले।
I, we, you, they र प्लुरल नाउन छ भने
प्लुरल नाउनमा भर्ब वान।
भर्ब वान हुन्छ। यु भनेपछि तिमी, I, we, you, देमा परेन र भने यो he C इटमा त परेन। हामीलाई थाहा छ त यो कुरा त। I, we, you, they र अर्को के हो? र प्लुरल सब्जेक्ट छ भने के गर्ने हो? प्लुरल सब्जेक्ट छ भने verb one. He, she, it र
सिङ्गुलर
सिङ्गुलर सब्जेक्ट छ भने भर्ब फाइभ हो। यो कुरालाई हामीले ख्याल गर्नु है त। युसँग के लाग्दो रहेछ? बाई कि बाइज?
Buy.
By कि buys?
Buy.
You BUY buy.
Buy.
Buy. You buy a pen.
अब काम के माथि भएको छ? काम जसमाथि हुन्छ त्यसलाई अब्जेक्ट भन्छ। किन्ने काम के माथि भएको छ? कलम।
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 You buy A
A pen. A pen.
A
pen. You buy a pen भन्ने है त। You buy a pen. ल अर्को वाक्य, अर्को वाक्य है त। उनले मलाई, उनले मलाई, उनले मलाई सहयोग गर्छिन्। ल, उनले मलाई सहयोग गर्छिन्।
She helps me.
She help me.
उनले भनेको सब्जेक्ट हो नि यहाँ, होइन र?
Yes.
मलाई भने के हो?
Object.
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 सहयोग गर्छिन् भन्दाखेरि अब दुईटा आउँछ, एउटा हेल्प, एउटा HELPS helps. Okay, अब हेल्प गर्ने कि हेल्प्स गर्ने?
Helps.
Help हुन्छ होला।
उनले भन्दा
सी हो।
C.
She helps me.
अब हामी दोस्रोमा जाउँ।
होइन। She
सीसँग के गर्ने भनेको छ? कुन खुड्किलो सीले? Verb one, verb five.
V5.
V5।
She helps.
हामीले यहाँ V1 लिने कि V5?
V5 लिने।
C HELPS helps गर्ने, सी हेल्प्स मी गर्ने है त। सी हेल्प्स मी, उनले मलाई सहयोग गर्छिन् भयो।
गर्छिन्।
She helps me. जस्तो अब यसले कहिलेकाहीँ कसैको आदत जनाउँछ, जस्तो कसैको चिया पिउने आदत हुन्छ। ओके, आदत, यसको प्रयोग हामीले के केमा गरिन्छ? आदत, हेबिचुअल एक्सन भन्छ। जस्तो आदत जनाउने वाक्यहरू के के होला? आदत भनेको उसले रक्सी पिउँछ भन्नु पर्यो। ल, उसले रक्सी पिउँछ। अब पिउँछलाई के भन्छ दुईटा तरिकाले, कि त ड्रिङ्क, कि त यहाँ ड्रिङ्क्स।
ड्रिङ्क्स।
ल, drink verb 1, drinks verb 5। र यो रक्सी पिउने भनेको के हो? आदत हो। आदत जनाउने वाक्य सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। अब के हुन्छ होला यसको?
He drinks alcohol.
He drinks alcohol.
Drinks.
उसले भन्दा he.
He.
Okay, अब हामी
He drinks.
ड्रिङ्क्समा जानु पर्यो। He drinks.
Drinks alcohol.
ALCOHOL alcohol. He drinks alcohol. उसले रक्सी पिउँछ, आदत जनायो। अरू के के जनाउँछ यसले? युनिभर्सल ट्रुथ भन्छ, ध्रुव सत्य कुरा, ध्रुव सत्य
कुरा।
कुरा।
युनिभर्सल थिङ्स भन्छ इङ्ग्लिसमा, ध्रुव सत्य कुरा। जस्तो सूर्य पूर्वमा
बाट उदाउँछ।
उदाउँछ।
सूर्य पूर्वमा उदाउँछ। ल, सब्जेक्ट के हो यहाँ?
Sun.
The sun.
The sun भन्नु पर्यो। Okay, the sun, sun
The sun
rises.
Rise.
लाग्छ।
Rises east.
सूर्य भनेपछि के हो? सिङ्गुलर हो कि प्लुरल हो? सिङ्गुलर होला।
Singular.
Okay, singular भएपछि के हुन्छ? उदाउँछलाई दुईटा हुन्छ, एउटा कि त राइज भन्नु पर्यो, RISES
Rises.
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 The sun. Second स्टेपमा जानु पर्यो हामी, दोस्रो चढ्यौँ हामी।
Rises.
The sun rises, अब एउटा खुड्किलो बाँकी छ चढ्न।
The sun
The east.
पूर्वमा, पूर्वमा,
east in
In the east.
The east.
In the east भन्छ खास, इन the east.
In the In
कसलाई भन्छ universal truth. The sun rises in the east, सूर्य पूर्वमा उदाउँछ। त्यसै गरेर अरू के हुन सक्छ ध्रुव सत्य कुरा पछि? जनरल ट्रुथ, सामान्य सत्य कुराहरू, सामान्य सत्य भन्छ, सामान्य सत्य कुराहरू। जस्तो सामान्य सत्यहरूमा काठ पानीमा तैरिन्छ, काठ पानीमा
तैरिन्छ।
तैरिन्छ।
तैरिन्छ र यसलाई के भन्ने?
Wood floats
yeah
on the water.
LOAT float, verb 1, FLOATS floats, के हुन्छ होला?
Floats.
Wood.
काठलाई के भनिन्छ?
Wood.
WOOD wood भन्छ काठ।
Floats.
अब हामी अन्त्यमा जाने हो भर्बमा। तैरिन्छलाई हामी के भन्छौँ? कि यहाँ सब्जेक्ट पछि Verb 1 verb 5 छान्ने हो नि त।
Floats.
अब हामीले भर्ब 1 र भर्ब 5 मा एउटा छान्ने हो। वुड सिङ्गुलर भयो, त्यसैले भर्ब 5 छान्नु पर्यो। FLOATS floats, verb 1 verb 5 पनि पुरा भयो। अब पानीमा भन्दा के भन्ने?
On the water.
On water, On water, Floats on water, काठ पानीमा तैरिन्छ।
The water. On water.
अरू जस्तो उनी मसँग रिसाउँछिन्, उनी मसँग रिसाउँछिन् भन्नु पर्यो। उनी मसँग रिसाउँछिन् भन्दा के हुन्छ होला? रिसाउँछिनलाई कि त गेट एङ्ग्री कि त Gets angry.
Angry.
Gets.
उनी मसँग रिसाउँछिन्।
C. C.
She gets angry on me.
Get Be
She gets.
Subject भनेको व्यक्ति, सी भयो व्यक्ति हो, सी उनी।
Gets.
अब गेट्स एङ्ग्री कि get angry?
Gets
Gets angry.
Gets angry, रिसाउँछिन् भन्दा गेट्स एङ्ग्री, भर्ब 5, सीसँग भर्ब 5 लाग्छ। अब्जेक्टमा के हुन्छ अब?
With
me, उनी मसँग रिसाउँछिन् है त।
Me.
ल, यसरी यो अफर्मेटिभ सेन्टेन्सेस बन्दो रहेछ। Subject plus V1 V5 plus object, कुनै काम हुन्छ भन्ने सेन्समा। ल, दोस्रो वाक्य के हुन्छ होला? Negative. Okay, negative number 1 त अफर्मेटिभ भयो। अब नेगेटिभ वाक्यहरू हामीले कसरी बनाउन सक्छौँ? Negative subject plus do does plus not plus verb 1 plus object, अथवा के पनि भन्न सक्छौँ हामीले? Subject plus don't doesn't plus verb 1 plus object. ल, नम्बर दोस्रो, अघि हामीले आई नम्बरमा अफर्मेटिभ नेगेटिभ। ल, let's have a short break, छोटो ब्रेक गरौँ, अलिकति फ्रेस भएर अनि फेरि जोड्यौँ है त।
Okay, sir.
Short break. हजुरहरू यसो छलफल, अब यस बेला कन्भर्सेसन गर्नुभए पनि हुन्छ हजुरहरूले, ल इङ्ग्लिस प्र्याक्टिस। ल, अनन्त सर एन्ड के छ, कसले गर्नुहुन्छ? ल, Gayatri ma'am, you can start.
Okay, ma'am.
हजुर sir.
Ma'am, how are you, ma'am?
I'm fine, sir. And are you?
Yes, I'm good. And what did you do today?
Today I'm भन्ने म अफिस गएँ। I am go to office in work.
I And how far is your office from your home?
Yes, sir.
How far is your office from your home?
At 4 a.m. At come back home.
How many? Yeah, how many times take?
15 minutes.
And how do you go there?
15 minutes, sir.
How do you go? Which vehicles do you use to
How do I'm use scooter, sir.
Scooter?
Yes, sir.
And when do you leave house for work?
Yes.
What time do you go to work?
15 minutes.
15 minutes. And what time do you go to work?
Yes. Yeah, work, yes, sir. 3-4 hours in office in work. My office, 3-4 hours in my office work.
Yes. Do you work in the outside field or
No, sir.
No?
No, not outside field. In
Do you work all day in the office?
Yes, sir. All day in office.
How many staffs are there in your office?
My office.
There are
There are 7 staff.
seven
7 staff.
In my office. And have you had your dinner?
No, I have not dinner.
I have had.
Dinner. Dinner.
Yes.
Yes, sir. Once again, questions, please.
Have you had your dinner?
Have you
खाना खानुभयो अहिलेको?
Dinner?
Yes.
No, sir.
I haven't.
I have not dinner.
I haven't had my.
You haven't, but
I haven't had my.
By dinner.
Who does prepare?
I मैले बनाएँ भन्ने कसरी? I make
I prepare अथवा
I prepare.
I prepare dinner myself. I prepare dinner
I prepare dinner myself. म आफै बनाएँ।
myself.
Have you already prepared?
Yes, sir.
What time do you usually take dinner?
Almost 1 hour.
I usually take dinner at
I usually take dinner at 1 hour.
At होइन यति o'clock.
9 p.m. or 8 p.m.?
9 p.m.
Sir, answer कसरी दिने भन्छ एकचोटि फेरि भन्छ त। I usually
I usually take
I usually take dinner
at
at
At 9 p.m.
At 9 p.m.
9 p.m. or 10 p.m.
At 9 p.m., 10 p.m. I usually take dinner at 9 p.m. or at 10 p.m.
9 p.m.
Okay. ल, thank you, thank you so much.
Okay, ma'am. Thank you.
अब हामी
Okay, thank you, sir.
Excuse me sir.
हजुर।
कति टाइम जति हुन्छ होला? यहाँ 12:30 भइसक्यो, म चाहिँ लिभ हुन्छ।
ए हस् हस् म्याम, ल हामी अब थोरै अब खास 10 मिनट 15 मिनट जति
हस्।
प्र्याक्टिस गर्छौँ। ल सुरुमा के आउँदो रहेछ? फर्स्ट स्टेप सब्जेक्ट, त्यसपछि के आउँदो रहेछ?
Subject,
Don't र don't र
verb, does, does,
doesn't, त्यसपछि भर्ब वान, त्यसपछि अब्जेक्ट हो। यति स्टेप्स पुरा भयो भने नेगेटिभ सेन्टेन्स पनि पुरा आउँदो रहेछ, होइन र? Subject plus don't, doesn't plus verb one plus object, यही त हो नि, होइन र? अथवा do does not. Don't भनेको के हुनसक्छ यहाँ? Do not पनि गर्न सकियो, डजन्टको सट्टामा
Does not पनि गर्नु
doesn't, does not,
डजन्टको सट्टामा does not पनि गर्न सकियो, होइन? यसमा कुनै फरक परेन। Don't, doesn't. जस्तो म उसलाई विश्वास गर्दिन।
I don't believe him.
I doesn't, I don't, yes.
I don't believe him, yes. म उसलाई विश्वास गर्दिनँ, अर्थात् कुनै काम वर्तमान समयमा हुन्छ भन्दा त भर्ब वान भर्ब फाइभ, हुँदैन भन्दा फेरि don't doesn't plus verb one हुने गर्छ। जस्तो म भन्दा के हो subject? I.
I,
Okay, I
Doesn't
आईसँग don't भन्छ, आईसँग don't, I we you they, फेरि यहाँ पनि हामीले बिर्सिनु नहुने, I we you they सँग don't. Don't कुन कुनसँग?
I,
I, we, you, they, plural,
I, we you they र प्लुरल,
they, plural.
Plural
plural,
plural सब्जेक्टसँग Don't.
nouns.
अनि डजन्ट कुनसँग गर्ने?
He, she, it, and singular
He,
He, she, it, singular noun.
noun.
It र singular noun.
Singular noun.
Singular noun भनेको नि भयो सब्जेक्ट, एउटै कुरा, सिङ्गुलर सब्जेक्ट सँग डजन्ट। ल ओके, म उसलाई विश्वास गर्दिनँ। म भन्दा आई, आइपछि हामीले के राख्ने अब? Don't र डजन्टमा आईसँग के हुने भयो?
Don't.
Don't,
Don't.
I भनेको डन्ट फ्यामिलीमा पर्छ, I we you they plural subject. I don't विश्वास गर्दिनँ भन्दा विश्वास गर्नुलाई के भन्छ?
Believe,
believe भन्छ, BLIEV believe. कसलाई विश्वास गर्दिनँ? उसलाई
Him.
Him.
भन्दा HIM हिम, म उसलाई विश्वास गर्दिनँ। I don't believe him. कुनै काम हुँदैन, जस्तो आज पानी पर्दैन, कुनै काम हुँदैन, आज पानी पर्दैन भन्नु पर्यो।
पर्दैन।
आज पानी पर्दैन।
It does not rain today.
Today does not
It
Today नभइकन हामीले टुडे डज not बनाउन नमिल्ने भएकोले
त्यही भयो हुन्छ।
It does not,
पानी पर्दैन भन्दा it subject राख्नुपर्छ। कुनै यदि सब्जेक्ट हामीले पाएनौँ भने इट राख्नु पर्यो। यो टुडे त पछाडि जान्छ, यसको
It doesn't
पानी।
इटको सट्टा यसको It लिनुपर्छ हामीले।
rain.
अब इटसँग he she it र सिङ्गुलर सब्जेक्ट डजन्ट फ्यामिलीमा पर्छ फेरि हो,
It doesn't rain today.
It doesn't गर्नु पर्यो। अब पानी पर्दैन भन्दा it doesn't, पानी पर्नुलाई
it doesn't
Does not
rain भन्छ,
rain
rain.
RAIN
today.
Not rain.
Today.
अब टुडे, टुडे अब्जेक्ट त होइन, तर पनि अब्जेक्टको स्थानमा छ भनेर मानौँ न अहिले, होइन? अब्जेक्ट भनेको त डाइरेक्ट र इन्डाइरेक्ट अब्जेक्ट हुन्छ। वस्तु भयो भने वस्तु जनावरहरू यिनीहरू इन्डाइरेक्ट अब्जेक्ट हुन्छ, व्यक्ति भयो भने डाइरेक्ट अब्जेक्ट। अब्जेक्ट दुई प्रकारको डिओ र आइओ भन्ने हुन्छ। तथापि अब स्थान हामीले मानौँ न, अब्जेक्ट भनेको स्थान। It doesn't rain today, आज पानी पर्दैन भन्दा यो भयो। ओके, कहिलेकाहीँ अब्जेक्ट नहुन पनि सक्छ, होइन? भर्बमै गएर रोकिन सक्छ। जस्तो भुक्ने कुकुरले टोक्दैन, ऊ यहाँ आउँदैन, यस्तो अवस्थामा यो अब्जेक्ट बिनाको वाक्यहरू पनि हुनसक्छ है त। ल, यसमा केही छैन खासै हो, सकिन्छ। यसमा डन्ट डजन्टले कुनै काम हुँदैन। हुन्छ भन्दा के हुँदो रहेछ? भर्ब वान भर्ब फाइभ। हुँदैन भन्दा don't doesn't plus verb one. जस्तो वीबाट बनाउन एउटा, ल हामी झुटो बोल्दैनौँ। ल वीबाट बनाउन, ल हामी झुटो बोल्
We
subject
We
हामी झुटो बोल्दैनौँ।
के होला?
We don't speak.
don't lie.
We don't tell a lie.
We don't tell
We don't tell
Lie.
lie अथवा we don't lie मात्र पनि भन्न सक्छौँ हामीले, we don't lie.
a lie.
यसरी हामीले सब्जेक्ट सुरुमा, सेकेन्ड स्टेपमा जाँदा डन्ट डजन्टमा लिन पर्यो, त्यसपछि मेन भर्ब भर्ब वान, त्यसपछि मात्र object. We don't tell a lie, हामी झुटो बोल्दैनौँ। यसरी कुनै काम हुँदैन भन्नु पर्यो भने subject plus don't doesn't plus verb one plus object. हेर्नुहोस् है, भइरहेको छैन भन्दाखेरि यसले काम गर्दैन, isn't, am not, are not भन्ने हुन्छ, त्यो छुट्टै हो। ल अर्को तेस्रो स्ट्रक्चर के होला नि?
Negative.
Interrogative.
Interrogate.
Negative. Interrogative.
इन्ट्रोगेटिभ है त। अब इन्ट्रोगेटिभ हामी यसलाई त्यति ढिलो नगरिकन आज सिम्पल प्रेजेन्ट सक्यौँ भने भोलि प्रेजेन्ट कन्टिन्युसमा जान सजिलो हुन्छ। INTERROGATIVE इन्ट्रोगेटिभ भनेको के हो यो? प्रश्नार्थक।
प्रश्न।
प्रश्नार्थक। यसमा के आउँछ? Do does plus subject plus V1 plus object.
Subject, verb one plus object.
यसले के जनाउँछ? कुनै काम हुन्छ भनेर क्वेसन गर्नको
Question.
हुन्छ।
लागि यो प्रयोग हुन्छ। Do does plus subject plus verb one plus object. पहिला हामीले यहाँ के लिनु पर्यो? Do does. त्यसपछि सुरुमा डु र डजमा एउटा आउनु पर्यो, त्यसपछि के आउनु पर्यो?
Subject.
Subject.
Subject. त्यसपछि के आउनु पर्यो?
Verb
V1.
Verb one. त्यसपछि के आउनु पर्यो?
Object.
Object.
Object र क्वेसन मार्क हुनु पर्यो। र यसले कुनै काम हुन्छ
हुन्छ।
अथवा कुनै काम हुन्छ भनेर सोध्नु पर्यो। जस्तो तिमी अङ्ग्रेजी सिक्छौ, तिमी अङ्ग्रेजी सिक्छौ भनेर पूर्ण विराम होइन नि यहाँ।
Question mark.
सिक्छौ। अब यहाँ भर्ब फाइभ लाग्दै लाग्दैन, क्वेसन हो नि त यो। क्वेसन मार्क हुने बित्तिकै यहाँ भर्ब One मात्र लाग्छ, लर्न लाग्छ, सिक्नुलाई लर्न भन्छ।
Verb one.
ल तिमी अङ्ग्रेजी सिक्छौ, कुनै काम हुन्छ भनेको हो। जस्तो ऊ यहाँ आउँछ, उसले अङ्ग्रेजी सिक्छ, यसरी कुनै काम हुन्छ भन्दा do does plus subject plus verb one. ल के हुन्छ होला यहाँ? फेरि पनि अब
Do you learn English?
Do you learn English?
हामीलाई Do does त थाहा छ नि हामीलाई, हो?
थाहा छ।
डु डजको परिवार थाहा छ? परिवारका सदस्यहरू को को हुन्? डुको को को हो?
Yes, I, we, you, they, plural.
I, we, you,
Do we, you,
They,
they
they.
You, they र
र
plural.
plural subject.
Plural.
Subject.
Plural subject. अब यहाँ he, C
She,
She, it र
र
it,
singular subject.
okay Singular subject अथवा सिङ्गुलर नाउन।
singular.
नाउन भन्दा पनि हुन्छ हजुरलाई, नाउन धेरै जसो नाउन नै हुन्छ, नाउन, किनभने अरू प्रोनाउनभरि यहाँ आइसक्यो। ल अब समस्या भएन हामीले। ल सब्जेक्टमा है, यो सब्जेक्ट हो यो दोस्रोमा। पहिला do does नै प्रमुख हुन्छ हौ, do does प्रमुख हुन्छ, यो त इन्ट्रोगेटिभ भयो नि त, do does आइसक्यो। ल अब आईबाट बनाउनु पर्यो भने पहिला यहाँ डु राख्ने बित्तिकै ए तिमी रहेछ, तिमी भन्ने बित्तिकै के हो यो?
Do you do
यु हो नि, यो त do फ्यामिलीमा पर्यो, do family.
you
त्यस कारणले do तिमी अङ्ग्रेजी सिक्छौ भन्नु पर्यो।
Do you speak English भन्ने।
ल के भन्ने?
Do you learn English?
Do you learn English?
Do you learn English?
Do you learn English, तिमी अङ्ग्रेजी सिक्छौ भयो। यसरी वाक्य भन्छ। Do you learn English, तिमी अङ्ग्रेजी सिक्छौ भन्दा पहिला do step, दोस्रो स्टेप, स्टेप वाइज जानु पर्यो। यो स्ट्रक्चरलाई छोड्नै भएन। तिमी अङ्ग्रेजी सिक्छौ भन्दा do you learn English भन्नु पर्यो। त्यसै गरी अरू ल कुनै काम हुन्छ भन्दाखेरि जस्तो आज पानी पर्छ भन्नु पर्यो। ल आज पानी पर्छ भन्नु पर्यो। ल के होला?
Does it rain today?
Does it rain today?
Does it rain today?
आज पानी पर्छ भन्ने बित्तिकै हामीले इट लाग्छ यहाँ। इट भन्ने बित्तिकै कुन फ्यामिली पर्यो?
Does.
Does पर्यो नि त, होइन र? डज, do होइन, it, he she it Does परिवारमा पर्छ।
Does.
Does it Rain today.
Does it rain today? Today?
हेर्नुहोस् त, कुनै काम हुन्छ भन्नु पर्यो। पानी परिरहेको छ होइन नि, फेरि पानी परिरहेको छ भन्दा त प्रेजेन्ट कन्टिन्युस अर्कै हुन्छ।
पानी पर्छ।
कुनै काम हुन्छ भन्दा हो, आज पानी पर्छ। जस्तो रामले अङ्ग्रेजी सिक्छ, सिकिरहेको छ होइन है, होइन, सिक्छ, सिकिरहेको छ, सिकेको छ, सिक्दै आइरहेको छ। प्रेजेन्ट टेन्स चार प्रकारको हुन्छ, तर हामीले यहाँ बुझ्ने कुरा के हो? सिक्छ क्वेसन कुरा हो, होइन? रामले अङ्ग्रेजी सिक्छ कि सिक्दैन? सिक्छ भन्दा यस्तो अवस्थामा हामीले के भन्नु पर्यो?
Does Ram learn English?
Singular noun हो नि त राम भनेको त, होइन र? अब हामीले के गर्नु पर्यो? डज राम लर्न इङ्ग्लिस भन्नु पर्यो। Do does plus subject plus do does plus subject plus verb one plus object भने यो।
सर एउटा क्वेसन।
हजुर।
जस्तै रामले अङ्ग्रेजी सिक्छ भनेर क्वेसन गर्यो होइन, जस्तै हामीले कन्भर्सेसन गर्दा चाहिँ सिक्छ भनेर सोधेको हो कि उसले सिक्छ भनेको हो, कसरी छुट्याउने सर?
सोधेको हो, सिक्छ कि सिक्दैन भनेर।
डज अथवा डु अगाडि आएर सोध्यो भने क्वेसन।
क्वेसन भयो। नत्र यहाँ पूर्ण विराम छ भने त अघिको अफर मैले अघि हजुरहरूलाई त्यहाँ यस्तो चारवटा यस्तो कोठा बनाएको थिएँ नि, यहाँ सिक्छ भने पूर्ण विराम छ, रामले अङ्ग्रेजी सिक्छ भयो, यो अफर्मेटिभ भयो।
हजुर।
रामले अङ्ग्रेजी सिक्छ भन्यो भने क्वेसन मार्क छ भने प्रश्न भयो।
होइन, त्यो लेखेको त मैले बुझेँ, जस्तो कसैले क्वेसन गर्यो।
कहिले काहीँ त अगाडि के रामले भनेर आउँछ है सर?
अगाडि do does हो, अगाडि do does आयो भने यो क्वेसन भन्यो। जस्तो डज राम लर्न इङ्ग्लिस भन्यो भने क्वेसन भयो, राम लर्न्स इङ्ग्लिस भन्यो भने अफर्मेटिभ भयो।
क्वेसन।
अघि हामीले 1 नम्बरमा बनाएको भयो। रामले अङ्ग्रेजी सिक्छ भनेको आन्सर भयो, राम लर्न्स इङ्ग्लिस, यो क्वेसन भयो।
एक्सक्युज मी सर,
हजुर।
के रामले अङ्ग्रेजी सिक्छ पनि भन्छ है सर प्रायः नेगेटिभ गर्दाखेरि?
हो, यहाँनिर अझै हजुरलाई बुझ्नु सजिलोको लागि के राख्दा कहिले फेरि वाट हो कि भन्ने लाग्छ। रामले अङ्ग्रेजी सिक्छ कि सिक्दैन, के रामले अङ्ग्रेजी सिक्छ भन्न पनि सकियो यसरी।
तर हामीले यसरी राख्दा पनि डज नै राख्ने होइन सर?
डज नै राख्ने क्वेसनमा त हो। रामले के सिक्छ, रामले को पछाडि के गयो भने वाट राख्ने हो। रामले के सिक्छ, अनि अङ्ग्रेजी आएन भने अङ्ग्रेजीको सट्टामा के आयो भने त यो छुट्टै what question भइहाल्छ। यो के अगाडि आयो, जस्तो रामले के सिक्छ भन्दा वाट हुन्छ, तर के रामले अङ्ग्रेजी सिक्छ भन्दाखेरि चाहिँ डज आउँछ, डज राम लर्न इङ्ग्लिस हुन्छ। है त।
हस् सर।
हस्, यो भयो। ल अब नेगेटिभ अर्को छ वाक्य के हो? नेगेटिभ इन्ट्रोगेटिभ है।
नेगेटिभ।
नम्बर आइभीमा नेगेटिभ इन्ट्रोगेटिभ, नेगेटिभ NEGINT भन्छौँ हामीले। ल यसको स्ट्रक्चर के हो?
Do does.
Does.
Do does. अब यहाँ यता राख्दा पनि हुन्छ।
Do does not.
अब हामीले सजिलो don't doesn't गरौँ न है, सजिलो एउटै हो कुरो हो। Don't doesn't गर्न पनि पाइन्छ, सब्जेक्ट पछि पनि नट लिन पाइन्छ हो।
Doesn't.
अन्यथा हामीले के पनि गर्न पाइन्छ, डन्ट वा डजन्ट गर्न सकिन्छ। डन्ट र डजन्टमा एउटा लिन सकिन्छ। Do does plus subject plus not पनि हुन्छ, त्यो पनि छ, तर प्रयोगमा बढी बढी जसो स्पिकिङमा चाहिँ यो कन्ट्र्याक्टेड फर्म नै प्रयोग हुन्छ। अर्थात् के हुँदो रहेछ, don't doesn't plus subject plus V1 plus object. कुनै काम यसले के जनाउँछ, हुँदैन भनेर गर्नु पर्यो, हुँदैन भनेर क्वेसन गर्नु पर्यो भने यो हुन्छ।
हुँदैन।
अब don't doesn't त हामीलाई थाहा छ, यो फ्यामिली कुन फ्यामिली हो, डन्टको फ्यामिली, डजन्टको फ्यामिली, don't डजन्टको परिवार। ल यो परिवारका सदस्य को को हो? I, we, you, They र plural noun.
We, you, Plural noun.
Plural noun यो परिवारको सदस्य, यो परिवारको सदस्य he, she, it र अर्को
He, she, it. Singular noun.
Singular noun. यति भएपछि सक्यो, अब अरू केही चाहिएन। अब हामीले डन्ट राख्ने कि डजन्ट राख्ने भन्ने। तिमी फुटबल खेल्दैनौ, तिमी फुटबल खेल्दैनौ हो, कसैलाई कुनै काम गर्दैनौ भनेर क्वेसन गर्नु पर्यो, कुनै काम हुँदैन भनेर क्वेसन गर्नु। तिमी फुटबल खेल्दैनौ।
Don't you play football?
तिमी भनेको यु हो भन्ने बुझ्नु पर्यो पहिला हामीले। सब्जेक्ट भनेको यु हो। यदि यो यु यहाँ सब्जेक्ट हुन्छ भने योसँग सधैँ यो यु भनेको कुन फ्यामिलीमा पर्यो? डन्ट कि डजन्ट परिवारको सदस्य हो यो? डन्ट परिवारको सदस्य हो you.
Don't.
Don't you. अब खेल्नुलाई के भन्छ?
Play.
Play.
हो, अब हामीले यहाँ प्ले लाग्यो। Don't you play. अब काम के माथि भएको छ? फुटबल माथि। जसमाथि काम हुन्छ त्यो त अब्जेक्ट हुन्छ, जसले काम गर्छ त्यो सब्जेक्ट हुन्छ। सब्जेक्ट भनेको जसले काम गर्छ, अब्जेक्ट भनेको जसमाथि काम हुन्छ।
काम गर्छ।
खेल्ने काम त फुटबलमाथि भएको छ। यसरी पहिलो खुड्किलोमा हामीले डन्ट राख्नु पर्यो, त्यसपछि यु राख्नु पर्यो, त्यसपछि प्ले राख्नु पर्यो, त्यसपछि फुटबल। त्यसरी कुनै काम गर्दैनौ वा कुनै काम हुँदैन, जस्तो फुटबल खेल्ने काम हुँदैन, तिमी फुटबल खेल्दैनौ अथवा फुटबल खेल्ने काम हुँदैन भन्दा यो नेगेटिभ इन्ट्रोगेटिभ हुन्छ। जस्तै यस्तै वाक्यहरू हामीले अरू पनि भनिरहेको प्रयोग गरिरहेका हुन्छौँ, प्लिज हजुरहरूले सम्झिन सक्नुहुन्छ। जस्तो आज पानी पर्दैन, रिताले तिमीलाई सहयोग गर्दिनन्, रिता आज आउँदिनन्, रिता पोखरा जान्नन्, यस्ता कैयन वाक्यहरू। जस्तो तिमी अङ्ग्रेजी, जस्तो उसले अङ्ग्रेजी बोल्दैन, उसले अङ्ग्रेजी बोल्दैन भन्नु पर्यो। अब बोल्दैन भन्दाखेरि कुन क्रिया लाग्छ यहाँ? स्पिक लाग्छ हो,
Doesn't.
Speak.
Speak भन्ने क्रिया लाग्छ। ल, अब उसले अङ्ग्रेजी बोल्दैन भनेपछि उसले भनेपछि कुन सब्जेक्ट लाग्छ? He लाग्छ।
Doesn't.
Doesn't he speak English?
Yes, very good. यही नै हो। जस्तो उसले अङ्ग्रेजी बोल्दैन, कुनै काम हुँदैन भनेर प्रश्न गर्नु पर्यो भने हेर्नुहोस् है, यो हामी यहाँ के बुझ्नु पर्यो? कुनै काम हुँदैन भनेर क्वेसन गर्नु पर्यो भने यो स्ट्रक्चर हुन्छ सिम्पल प्रेजेन्ट टेन्सको नेगेटिभ इन्ट्रोगेटिभ। एकदम हामीले अब सिम्पल प्रेजेन्ट टेन्समा एकदम कम्प्लिटली बुझ्नु पर्यो। हुन त अरू पनि छ, इजेमारको पछाडि भर्बको आएन भने त्यो पनि सिम्पल प्रेजेन्ट टेन्स छ, तर एटलिस्ट यो त हामीले सिक्नै पर्ने कुरा। उसले अङ्ग्रेजी बोल्दैन भन्दा डन्ट र डजन्टमा के लाग्छ? उसले भन्दा हिसँग
He does he
Doesn't.
Doesn't भन्दा पर्यो।
Doesn't he
उसले भन्दा ही, बोल्नुलाई के भन्छ? Speak.
Speak English?
Speak.
Doesn't he speak English? उसले अङ्ग्रेजी बोल्दैन। के भयो? उसले अङ्ग्रेजी बोल्दैन। ल, अरू कुनै काम हुँदैन भन्दा ऊ यहाँ आउँदैन अथवा हरि यहाँ आउँदैन, हरि यहाँ आउँदैन।
Doesn't Hari come here?
ल हेर्नुहोस् त, आउँदैन भनेको त कम होला नि त, आउनु क्रियाबाट बनाउने होला नि त।
Doesn't Hari come here?
हो, डजन्ट। अब हेर्नुहोस्, अब यहाँ डजन्ट सधैँ छ, सब्जेक्टमा हरि थपिदिने। Doesn't Hari come here, come here. हेर्नुहोस् त कति सजिलो। यस्ता वाक्यहरू त कति भनिरहेका हुन्छौँ हामीले। तिमी उसलाई माया गर्दैनौ, हेर्नुहोस् त कति राम्रो क्वेसन। तिमी उसलाई माया
Don't you love him?
गर्दिनौ। ल हेर्नुहोस्, माया गर्नुलाई के भन्छ? लभ भन्छ।
Don't you love him?
के भन्ने?
Don't you love him?
Yeah, don't you love him? कति राम्रो। Don't you love him?
तिमी उसलाई माया गर्दिनौ भयो। यसरी हामीले step wise, step 1, step 2, step 3, step 4 हैन। यसरी हामीले स्टेप 1 मा हामीले don't, doesn't, step 2 subject, step 3 verb, step 4 मा अब्जेक्ट। अब लास्ट है त, अब हामी थोरै 5 मिनट। भी नम्बर डब्ल्युएच क्वेसन। यो हामीलाई थाहा छ, डब्ल्युएच क्वेसनमा पनि कतिवटा स्टेप हुन्छ? डब्ल्युएच वर्ड हुन्छ सुरुमा, त्यसपछि के हुन्छ?
Do does.
Do does हुन्छ, do does,
Subject plus verb one.
Subject plus verb 1। अब यहाँ पनि कतिवटा स्टेप नै भयो?
चारवटा।
चारवटा स्टेप। यहाँ अब के हुन्छ? डट डट हुन्छ, डट डट हुन्छ। अब हामीले don't doesn't पनि लगाउन सकिन्छ, नेगेटिभ क्वेसन पनि हुन सक्छ। फेरि पनि यहाँ के गर्न सक्छौँ? Do family, does family त हामीले बिर्सनै भएन। फेरि यो परिवार त बहुत सक्रिय परिवार छ यो है, यो कुरा धेरै ठाउँमा आइरहन्छ। यो दुईटा परिवारलाई बिर्सिनु भएन, डु र डज। ल, पहिलो यहाँ के हुने भयो?
सर, यसमा अब्जेक्ट चाहिँ हुँदैन हो?
अब्जेक्ट सामान्यतया हुँदैन, अब्जेक्ट ठाउँमा एन्सर हुन्छ। यहाँ डब्लुएच वर्ड हुन्छ हो। त्यसपछि के हुन्छ?
Do does.
Do does हुन्छ। त्यसपछि के हुन्छ?
सब्जेक्ट.
सब्जेक्ट हुन्छ। त्यसपछि के हुन्छ?
Verb.
Verb one हुन्छ।
One.
यही हो, यसको पनि चारवटा स्टेप नै छ। डब्लुएच वर्ड, do does लगाउनु पर्यो भने यही छ, सब्जेक्ट भर्ब। अब यहाँ do does यहीँबाट सब्जेक्ट छान्ने हो, देबाट बनाउनु ल, देबाट भएको छैन। तिनीहरूले के खेल्छन्? खेल्छन्लाई के भन्छ?
Play.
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 What do they play?
के खेल्छन् हो, के भन्ने पहिला बुझ्नु पर्यो हामीले, के भन्ने। हेर्नुहोस्, WHAT what.
What do.
अब तिनीहरू भने त they हो।
They.
हो, सब्जेक्ट त they हुनेवाला छ।
Play.
They भन्ने बित्तिकै डु भन्ने बुझ्नु पर्यो। What do they
Play?
तिनीहरूले के खेल्छन्? अब एन्सरमा फेरि अफर्मेटिभमा जानुपर्छ। वान नम्बरमा they play Football.
They play football.
तिनीहरू फुटबल खेल्छन्। They play football. फेरि subject plus V1 V5 plus object. सुरुमा हामीले प्र्याक्टिस गरेका थियौँ, त्यही जाने हो हामी फर्केर। अब दे पछि कुनै प्लुरल नाउन लिउँ न। विद्यार्थीहरू कहाँ जान्छन्? विद्यार्थीहरू कहाँ जान्छन्?
Where do students go?
Where do students go? Where do students go?
यसरी कुनै काम किन, कति, कहिले हुन्छ आदि। जस्तो WHERE where. विद्यार्थीहरू भनेको त स्टुडेन्ट्स होला नि त।
Students.
Students. Students भनेपछि त प्लुरल नाउन भनेपछि कुन परिवारमा पर्यो? डुमा।
Do.
Do पर्यो।
Where do
Students play?
Students
Go.
Where do students go?
Go.
Singular noun. विद्यार्थीहरू कहाँ जान्छन्?
बुझ्दै आएपछि त सजिलै छ कि क्या?
हजुर?
बुझ्दै आएपछि त सजिलै छ कि क्या?
सजिलै छ म्याम, त्यस्तो गाह्रो छैन। उनले कसलाई सहयोग गर्छिन्? उनले कसलाई सहयोग गर्छिन्? कसलाई भन्ने शब्दलाई हुम भन्छ है।
Whom does she help?
Whom does she help?
Whom does she help? कसलाई, उनले भन्दाखेरि उनले भनेको सी हो, सहयोग गर्नुलाई हेल्प भन्छ। अब यसलाई मिलाएर भन्ने त हो नि हो। डब्लुएच वर्डमा हुम कसलाई, हुम डज, does भनेपछि C भनेपछि डजमा पर्यो होइन र?
Whom does help? Yes, help him.
She help. Whom does she help? उनले कसलाई सहयोग गर्छिन्?
तिमी पोखरा कसरी जान्छौ? तिमी पोखरा कसरी जान्छौ? कसरी भनेको के हो?
How
How?
How?
How do you go?
How do you go Pokhara?
To Pokhara.
How do you go to Pokhara?
To Pokhara. Here, there र होम बाहेक अरूमा टु लाग्छ है त डेस्टिनेसनमा। कसरी भनेको हाउ हो। अब जान्छौ भन्दा तिमी भन्ने छ यहाँ हो। तिमी भनेपछि how do you
How do you
How do you go?
How do you
Go to
go to Pokhara. अब यहाँ त आयो है त, भगवान सहित अरू वर्ड पनि आयो।
Go to Pokhara.
How do you go to
Pokhara.
Pokhara.
Pokhara? तिमी कसरी पोखरा जान्छौ? तिमी किन झुटो बोल्छौ? तिमी
Why do you tell a lie?
Why do you why do you
तिमी किन झुटो बोल
Why do you speak a lie?
Why do you tell a lie?
Tell a lie.
किन भन्दाखेरि यहाँ हाउले काम गर्छ त? गर्दैन।
No.
Why?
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 तिमी छ, तिमी भएपछि डु नै लाग्यो, फेरि पनि you
Why do you A you
Why do you
अब भगवानमा why do you
do you how you
Tell
tell a lie?
Tell a
you हो कि के हो?
Tell a lie.
Lie, tell a lie, झुटो बोल्नुलाई टेल अ लाई भन्छ। भगवान भयो। Why do you tell a lie? Very easy. तिमी किन झुटो बोल्दैनौ भन्दाखेरि डन्ट गर्नु पर्यो यहाँ। Why don't you tell a lie?
Why don't you tell a lie?
Why don't you
Don't you tell a lie?
Do र डन्टलाई फेरि हामीले के गर्न सक्छौँ? Don't सब्जेक्टमा लिएर नेगेटिभ क्वेसन पनि बनाउन सक्छौँ।
Don't.
तिमी किन झुटो बोल्दैनौ? Why don't you tell a lie? ल, अब हामीले सिम्पल प्रेजेन्ट टेन्सको affirmative, negative, interrogative, negative interrogative र डब्लुएच क्वेसन बनाउन त्यति गाह्रो नहोला है त। ल, आज यति गरौँ, भोलि हामी प्रेजेन्ट कन्टिन्युसमा थप प्र्याक्टिस गरौँला है त। ल, Any question?
Okay, sir. Good night.
केही क्वेसन छ भने हजुरहरूले you can put.
I don't have.
ल, okay, so let's end.
Okay sir, good night sir.
Good night, good night, have a nice
Okay, good night, sir.
Okay, good night.
Good night everyone.
See you. Good night, everyone.
Good night.
Night. हस्।